बधाई छ, अब फाइनलको यात्रा तय भएको छ एक खेल अगावै।
हस्, thank you.
समग्रमा आजको खेल कस्तो रह्यो?
आजको गेम राम्रो नै भयो, अब जितेपछि राम्रो नै भयो भन्नु पऱ्यो। अलिकति हाम्रो बिचमा एक सेट जित्यौँ इजी, लगभग इजी इजी जस्तै जित्यो। अनि सेकेन्ड सेटबाट हल्का रिसिभ बिग्रिनाले, रिसिभ र डिफेन्स बिग्रिनाले हाम्रो अलिकति खेल गुमाउन पुग्यौँ दुई सेट। पछि हामीले पुनर्गम गर्दै त्यसलाई सुधार्दै राम्रो गर्दै पछि राम्रो भएर जित्न सफल भयो।
जस्तै दोस्रो सेटमा हामी कहाँनिर चुक्यौँ अझ बढी, किनकि हामीले जुन रूपमा दोस्रो सेट गुमायौँ नि लगातार, त्यसपछि निकै समस्यामा पनि पऱ्यौँ र दर्शकहरू पनि अलिकति त्यस बेलामा अलिक निराश भए जस्तो पनि भएको थियो नि।
हजुर हजुर हजुर। दर्शकहरू त अलिकति निराश हुने नै भयो, आफ्नो टिमलाई सपोर्ट गर्न आउँदा अब त्यस्तो नराम्रो अलिकति प्रदर्शन हुँदाखेरि। हाम्रो मेन भनेको दोस्रो सेटमा रिसिभकै कमजोरी भयो, एकदम रिसिभको कमजोरीले गर्दा नै स्पाइक गर्न पाएनन् राम्रोसँग उहाँहरूले, स्पाइकरले अट्याक गर्न पाएन, त्यो कारणले गर्दा नै गुमाउन पुग्यो, अलिकति नराम्रो भयो गेम।
जस्तै आजको खेलमा तपाईँहरूको रणनीति चाहिँ के थियो, कस्तो भयो आजको खेल, के सोच्नु भएको थियो तपाईँहरूले, कस्तो भइदियो?
हाम्रो नि जस उताको टिम टाइट नै छ, सुरुबाट टाइट नै गर्नुपर्छ। मेन अब भाइ फोरेन प्लेयरलाई नै अलिकति टाइट गर्नुपर्छ ब्लक। अब खासै क्विकरलाई उनीहरूले नै खेलाउँदैन खासै, अब उनीहरूको पाइप एट्याक छैन, हाम्रो पाइप एट्याक छ बाहिरबाट, दुइटै वाइड हान्ने खेलाडीहरू हुनुभयो बाहिरबाट आउनुभएको, त्यो हुनाले नै अब त्यही रणनीति गरेको थियौँ, अलिकति ब्लक टाइट गर्ने बाहिरको प्लेयरहरूलाई भनेर।
जस्तै अब लगभग लगभग अब फाइनल पनि यही टिम पुग्ने हो कि भन्ने पनि देखिएको छ।
हजुर,
फाइनलमा चाहिँ कस्तो रहला यही टिम भयो भने, अथवा कसलाई चाहनुहुन्छ फाइनलमा, के छ?
चाहन त अब लुज टिममा आयो नि हामीलाई सजिलो नै हो फाइनल जित्नलाई। अब फाइनल आउने सम्भावना उहाँहरूको नै छ, अब उहाँ नै आउनुहुन्छ होला सायद।
दर्शकहरू जो गण्डकीको फ्यान्स हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
जुन रूपमा आज उहाँहरूको साथ सपोर्ट पनि पाएको थियो, त्यसलाई कसरी हेर्नु भएको छ?
हजुर, एकदम उहाँहरूको साथ सपोर्टले गर्दा नै हामीलाई ऊर्जा मिल्ने गर्छ, अलिकति गेम खेल्न सहज हुन्छ र उहाँको साथ सपोर्टले नै एकदम मायाले धेरै ऊर्जा मिल्ने गर्छ र गेम राम्रो खेल्न सकिन्छ हामी।
जस्तै पहिलो सेटमा जति हुटिङ थियो दर्शकको, दोस्रो र तेस्रो सेटमा अलिक कम भयो।
हजुर
चौथो सेटमा जब हुटिङ आयो नि, त्यसपछि तपाईँहरूलाई कस्तो ऊर्जा भयो कि त्यो खेल मैदानमा त्यो कुरा गरौँ न।
हजुर, एकदम हामीलाई अलिकति के भनौँ अब माया र सपोर्टले गर्दा धेरै ऊर्जा एकदम मिल्यो, त्यो कारणले गर्दा राम्रो प्रदर्शन गर्न सक्यौँ। उहाँहरूको साथ सपोर्टले गर्दा पनि धेरै हामीलाई प्लस पोइन्ट भयो,
चौथो सेट जित्नुमा दर्शकको पनि ठुलो हात छ।
एकदम ठुलो हात छ दर्शकको पनि। अब अहिले जितिन्छ भन्ने त अब गेम हो होइन, अप डाउन भइरहेको छ, कहिले हार हुन्छ कहिले जित हुन्छ, तर त्यो कहिले राम्रो प्रदर्शन गर्न सकिन्छ कहिले नराम्रो गरिन्छ, त्यो हेरौँ अब अवश्य, अब हेरौँ राम्रो प्रदर्शन गर्न सकियो भने जितिएला, प्रथम भइएला।